नमस्कार, रे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म महेश पौडेल। तपाईँ कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। कार्यक्रम रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौँ। देशमा तातिरहेका महत्त्वपूर्ण राजनीतिक सामाजिक विषयवस्तुहरू, जनताका चासोका विषयवस्तुमा हामीले संवाद बहस गर्दै आइरहेका छौँ र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा रे संवादमा संवाद गर्नेछौँ। आज हामी नेपाली काङ्ग्रेसको राजनीतिको विषयमा कुराकानी गर्नेछौँ। नेपाली काङ्ग्रेसको राजनीति कस्तो खालको राजनीति हो, यसका विभिन्न किसिमका चाहिँ समस्याका कुराहरू कहिलेकाहीँ बाहिर आउँछन्। हुन त हरेक पार्टीभित्र समस्याहरू छन्, तर पनि नेपाली काङ्ग्रेसभित्र विशेष गरी गुटगत समस्या, नेपाली काङ्ग्रेसको राजनीति गर्न धेरै गाह्रो छ भन्ने कुरा, नेपाली काङ्ग्रेसको राजनीतिमा चाहिँ विशेष गरी काम गर्नुभएका इमान्दार कर्मठ चाहिँ कार्यकर्ताले अथवा नेताहरूले अवसर पाउनु भएन कि भन्ने गुनासो र विशेष गरी नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने विषय पनि यसले पछिल्लो समयमा उठिराखेको छ र नेपाली काङ्ग्रेसले बीपी कोइरालाको सही सिद्धान्त विचार बोक्यो, त्यो सिद्धान्त विचार अनुसार पार्टीले अगाडि बढ्न सकेन कि भन्ने कतै विश्लेषण पनि भएको पाइन्छ। आज हामी यिनै विषय र पछिल्ला समसामयिक विभिन्न घटनाक्रमहरू, भुटानी शरणार्थीको प्रकरण, सुन प्रकरण, त्यसै ललिता निवासको जग्गा प्रकरण र अहिलेको सरकारको विषयमा हामी कुराकानी गर्नेछौँ। अहिले गठबन्धनको सरकार जुन अगाडि बढेको छ, यसको भविष्य र नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्दैछ र सबै दलहरू 84 सालको चुनाव लक्षित विभिन्न अभियानहरू सञ्चालन गरेका छन्। नेपाली काङ्ग्रेसले पनि केही समय अगाडि अभियान सञ्चालन सम्पन्न गरिसकेको छ। अब नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्दैछ, यी लगायतका विषयमा आज हामी संवाद गर्दैछौँ। हामीसँग नेपाली काङ्ग्रेसकै केन्द्रीय सदस्य सांसद प्रतिमा गौतम हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब नेपाली काङ्ग्रेसको राजनीतिकै कुरा गर्नुपर्दाखेरिमा अलिकति केही समय अगाडि केन्द्रीय समितिको बैठक पनि सम्पन्न भयो होइन।
हजुर,
केन्द्रीय समितिको बैठकमा चाहिँ नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने आवाज उठ्यो, पार्टीका विभिन्न समस्याहरू बाहिर पनि आए। तपाईँहरूले प्रत्यक्ष प्रसारण नै गर्नुभयो केन्द्रीय समितिको बैठकलाई। नेपाली काङ्ग्रेसको राजनीति तपाईँहरूले जुन गरिरहनु भएको छ, कतिको अप्ठ्यारो गाह्रो के छ अथवा समस्याहरू के छन्?
होइन, राजनीति भन्ने विषय नै गाह्रो हो, सजिलो विषय होइन।
हजुर हजुर
त्यस कारणले अब नेपाली काङ्ग्रेसको राजनीति भन्ने कुरा भएन। राजनीति भन्ने समग्र राजनीति नै अनुशासित हुनुपर्छ, आफूलाई अनुशासनमा राख्नुपर्छ। यसभित्र राजनीति गर्ने जति बाहिर देखिन्छ त्यो भन्दा भित्र जसले गर्छ उसलाई फरक हुन्छ।
हजुर
किनभने देशको सबैले हेरेको एउटा चाहिँ व्यक्ति हुनु पर्यो, छुट्टो आदर्शवान हुनु पर्यो, नैतिकवान हुनु पर्यो, सबै कुरो हिसाब गर्दाखेरि हेर्दाखेरि अरूभन्दा फरक हुनु पर्यो होइन, अलिकति सच्चरित्र हुनु पर्यो, समाजसेवी हुनु पर्यो। राजनीति सजिलो छैन होइन विषय।
हजुर
तर नेपाली काङ्ग्रेस राजनीति गाह्रो भन्ने कुरा होइन। सबै कामहरू जुनसुकै फिल्डमा पनि तपाईँहरू काम गर्दाखेरि गाह्रो हुन्छ, चाहे त्यो सिनेमा क्षेत्र होस्, चाहे अन्य व्यवसाय क्षेत्र होस्, राजनीतिक क्षेत्र, जुनसुकै क्षेत्र पनि सजिलो छैन, त्यहाँभित्र गाह्रो हुन्छ।
हजुर।
तर त्यो गाह्रो जसले चिरेर अगाडि बढ्छ, जो अगाडि बढ्छ त्यही सफल हुने हो। त्यस कारणले यो चिजमा राजनीति गाह्रो भन्ने कुरा होइन। नेपाली काङ्ग्रेस राजनीति मात्र होइन, समग्र राजनीति यस्तै हो।
होइन, किन गाह्रो भन्न खोज्या भने मैले प्रतिमाजी, नेपाली काङ्ग्रेसको राजनीतिभित्र चाहिँ गुटगत समस्याहरू छन् होइन।
यसरी
कुन चाहिँ नेताको तपाईँ पात्र भन्ने कुरा सोध्नुपर्ने अवस्था छ होइन। विभिन्न नेताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ कार्यकर्ताहरू पनि फरक फरक धारमा हुनुहुन्छ र विशेष गरी काङ्ग्रेसमा चाहिँ अलिकति बढी पैसा खर्च हुन्छ, चाहे त चुनाव जित्नुहोस्, लड्नुहोस्, सांसदको टिकट पाउनुहोस्, त्यस्तो खालको चाहिँ अवस्था छ। काङ्ग्रेसको राजनीतिमा धेरै मान्छे छन्, धेरै कार्यकर्ता छन्, धेरै काम गरेका मान्छेहरू छन्, त्यहाँ प्रतिस्पर्धा तीव्र छ भन्ने कुरा त्यसरी मैले गाह्रो भन्न खोजेँ।
यसो हो। अब मैले के बुझ्छु भने नेपाली काङ्ग्रेस होइन, अब यो गुटगत राजनीतिको कुरा गर्नुभयो, हाम्रो डेमोक्रेटिक पार्टी हो। हामी तपाईँकहाँ आएर स्पष्ट आफ्नो कुराहरू राख्छौँ, हाम्रो कुरा बढ्छ। हामीलाई कुनै पार्टी छ अब त्यसले किन तिमीले यसो बोलेको अथवा हाम्रो कुनै पार्टीको नेताहरूले किन यो बोलेको भनेर हामीलाई भन्नुहुन्न। हामी एकदम स्वतन्त्र छौँ, हामी खुल्ला छौँ। किनभने हामीले विचारको बहस गर्न पाउनुपर्छ, आफ्नो विचारहरू खुल्ला रूपमा राख्न पाउनुपर्छ भनेर नै हामी लामो समय लडेको पार्टी हो होइन। आफ्नो अभिव्यक्ति स्वतन्त्रताका लागि लडेको नेपाली काङ्ग्रेस हो। त्यस कारणले हामीलाई कुनै त्यस्तो सङ्कुचन छैन बोल्नका लागि, हामीले हाम्रो लागेको मनमा लागेको कुराहरू। र अन्य पार्टीभित्र त्यस्तो छैन। एउटा चाहिँ डेमोक्रेटिक पार्टीको उदाहरणको रूपमा काङ्ग्रेसलाई लिन सक्नुहुन्छ तपाईँले।
हजुर
किनभने अन्य पार्टीहरूमा त्यस्तो बोल्ने हामी संसदमा पनि हेर्छौँ, जुन आफ्नो अध्यक्षको भन्दा बाहेक बयान गर्न सक्दैनन्।
हजुर
तपाईँ पोडियममा जानुभएको साथीहरूले पनि सुरुबाटै अध्यक्ष कमरेडको बयान गरेर उहाँहरूले सुरु गर्नुहुन्छ। हाम्रो नेपाली काङ्ग्रेसमा त्यस्तो सिस्टम छैन र तपाईँले जति हामीलाई क्वेसन गर्नुहुन्छ त्यो हामीले नै तपाईँहरूलाई वातावरण दिइरहेको, किन हामी खुल्ला रूपमा भन्छौँ नि त, अरू पार्टीका साथीहरूले त्यो कुरा भन्न सक्नुहुन्न, भन्नुहुन्न।
हजुर।
त्यस कारणले हाम्रो पार्टीमा चर्को विवाद, गुटबन्दी आदि इत्यादि अरू पार्टीमा छैन, टुक्रेकै होइन, अरू पार्टी फुटेकै छन् नि त, होइन। त्यस कारणले हाम्रोमा अलिअलि धुवाँ देखिन्छ, उहाँहरूमा विस्फोट भएर छताछुल्लभरि देखिन्छ।
नभइदिए हुन्थ्यो भन्ने शुभेच्छा बढी छ। काङ्ग्रेसको राजनीतिभित्र चाहिँ गुटगत बढी नै गन्ध आयो। जस्तो बीपी साहित्य महोत्सवमासम्म चाहिँ काङ्ग्रेसको चाहिँ गुटगत झल्को देखियो भन्ने खालको कुरा पनि आयो। महामन्त्री दोहोली त्यो खालको अवस्था त्यहाँ सिर्जना भयो साहित्य महोत्सवमा पनि भन्ने कुरा आयो। सानो सानो कार्यक्रमहरूमा बीपी कोइराला भन्ने
होइन, मलाई त्यस्तो लाग्दैन, किनभने सबैलाई जिम्मेवारी दिएको छ, जिम्मेवारी बाँडफाँड भएको छ। जिम्मेवारी बाँडफाँड हुँदाखेरि नेपाली काङ्ग्रेसको महामन्त्रीहरूले नै अब यो उहाँहरूले लिएर आउनु भएको प्रस्ताव हो, पार्टीले सबै पार्टी समग्र पार्टी नै एक भएर यसलाई पास गरेको हो। कतिपय साथीहरू जिल्ला जानुभएछ, कतिपय साथीहरू बाहिर जानुभएछ, सबैले त भूमिका पाउँदैनन्, निश्चित व्यक्तिहरूले भूमिका पाउने हो, किनभने यो एउटा इभेन्ट मात्रै हो।
हजुर
त्यस कारणले यो सबैले समग्रमा समय समयमा त्यो कार्यक्रम अनुसार सबैले भूमिका पाउँछन्। यो चाहिँ बाहिर बसेर एनालाइसिस गर्ने, अनुमान गर्ने कुरा हो। भित्र हेर्दाखेरि त्यस्तो देखिँदैन, किनभने यो त कोर्डिनेसन लेखक सङ्घ निरन्तर शनिबार र पार्टी मिलेर गरेको हुँदाखेरि सबै साथीहरू चाहिँ हुनुहुन्थ्यो, त्यस्तो होइन। यो त विचारको बहस थियो एउटा चाहिँ, जसमा चाहिँ अहिलेसम्म नेपाली काङ्ग्रेसले यति यस्तो किसिमको प्रकृतिको कार्यक्रमहरू गरेको थिएन।
हजुर
नयाँ ढङ्गको कार्यक्रम हो जहाँ चाहिँ राजनीतिसँग अर्थ जोडिन्छ, व्यवस्थापन जोडिन्छ, साहित्य जोडिन्छ, सबै किसिमका कुराहरू, चित्रकला जोडिन्छ। जुन तपाईँको साहित्यिक एउटा चाहिँ महोत्सव भनेर त्यसमा कथा, गीत, कविता मात्रै होइन, समग्र पाटोलाई जोड्न सकिन्छ भनेर चाहिँ जोडिएको विषयवस्तु थियो। अत्यन्तै उत्कृष्ट कार्यक्रम नेपाली काङ्ग्रेसले गर्न सक्यो। पार्टीगत रूपमा पार्टीले गरेको कुनै यो पहिलो होला, मैले यस्तो कुनै पार्टीले गरेको सुनेको थिएन।
हजुर
त्यस कारणले यो भित्र विवाद भयो, एकपक्षीय भयो भन्ने कुरा चाहिँ मिथ्या हो, यो आरोप हो, त्यस्तो केही छैन।
हजुर
समग्रमा सबै साथीहरू हुनुहुन्छ। पार्टी सभापतिले उद्घाटन गर्नुभएको कार्यक्रम हो। स्वाभाविक रूपमा महामन्त्रीहरूले ह्यान्डल गर्ने कुरा हो पार्टीको केन्द्रीय समिति कार्यक्रमहरू, त्यो भन्ने कुराहरू मात्रै हो जस्तो लाग्छ, त्यस्तो देखिएको थिएन।
हजुर। अब नेपाली काङ्ग्रेसको राजनीतिमा बीपी यो साहित्य महोत्सव तपाईँले सम्पन्न गरिरहँदाखेरिमा चाहिँ बीपी कोइरालाको सिद्धान्त विचारलाई यो पार्टीले अँगालेको छ, त्यही सिद्धान्त विचारमा पार्टी अगाडि बढेको छ। तर त्यो विचार सिद्धान्त भन्दा चाहिँ पार्टी अलिकति पर छ नेपाली काङ्ग्रेसको। जुन चाहिँ नेपाली काङ्ग्रेस छ यो पार्टीले चाहिँ बीपी कोइरालाको सिद्धान्त खोल ओढ्यो, तर सिद्धान्त अनुसार हिँडिरहेको छैन। लिक छोडिसक्यो पार्टीले, लिकभन्दा बाहिर छ। विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्त विचारभन्दा पार्टी धेरै पर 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 गइरहेको छ। त्यो बीपी कोइराला हुनुहुन्छ पार्टीको, उहाँको चाहिँ विचारधारा हामीले बोकेका छौँ भनेको छ, तर त्यो गोरी व्यवहारमा छैन भन्ने खालको कुरा भइराखेको छ नि, के भन्नुहुन्छ?
होइन, यो प्रजातान्त्रिक समाजवादको कुरा हो। अब समय परिस्थिति अनुसार हुबहु सबै कुरा A to Z लागू गर्ने कुराहरू र छोडेको कुरा भन्ने कुरामा फरक छ। नेपाली काङ्ग्रेसले बीपीको सिद्धान्त आदर्शलाई छोडेको पनि होइन, तर पूर्ण रूपमा एकदमै फलो गरेर जान सकेको स्थिति पनि छैन। तर समय अनुकूल पार्टी चल्नुपर्छ। बीपी कोइरालाको सिद्धान्त पनि समय अनुकूल समयलाई चिनेर अगाडि बढ्ने कुरा हो। नेपाली काङ्ग्रेस त्यसलाई फलो गर्ने प्रयत्न गर्दैछ। केही कुराहरू ट्र्याकभन्दा थोरै बाहिर गएको भन्ने सबैको कुराहरू छ। त्यो कुरालाई करेक्सन गरेर आगामी दिनमा हामी एउटा नेपाली जनताले चाहेको जस्तो, हाम्रो माटोले खोजेको जस्तो, हाम्रो भूगोलले खोजेको जस्तो एउटा वातावरणमा नेपाली काङ्ग्रेसलाई अगाडि बढाउनुपर्छ। नेपाली काङ्ग्रेसलाई रिब्रान्डिङ गर्नुपर्छ। नेपाली काङ्ग्रेसलाई हिजो जुन ढङ्गको नेपाली काङ्ग्रेस एउटा जनताको मन जित्न सफल भएको थियो, एउटा विश्वास भरोसाको पार्टी भएको थियो, आज पनि त्यो भरोसा जनताको बीचमा आउने गरी काम गर्नुपर्छ भन्ने एउटा सोचका साथ हामी अगाडि बढेका थियौँ। अब नयाँ पिँढीलाई पनि लिएर जानुपर्छ, पुरानो पिँढीहरूलाई पनि समातेर लिएर जानुपर्छ भन्ने सोच हामीभित्र त्यो कन्सियसनेस छ र हामीले त्यही ढङ्गको कार्यक्रमहरू गरेका छौँ। योभन्दा थोरै अगाडि हामीले नयाँ जेनेरेसनको विचारहरू कस्तो छ, नयाँ जेनेरेसन पोलिसीमा कसरी आउँछन्, उहाँहरूको दृष्टिकोण भिजन के छ भनेर एउटा मन्थन पनि पोलिसी ह्याकेथोन भन्ने पनि गरेका थियौँ, जुन चाहिँ 18 वर्षदेखि 40 वर्षभित्रको युवाहरूको विचार चाहिँ यो मुलुक बनाउने, मुलुक निर्माण गर्ने कुरामा कसरी अगाडि बढाउन सकिन्छ, उहाँहरूको चाहिँ नीतिगत कुरामा यो मुलुक बनाउने नीतिमा चाहिँ के कस्तो उहाँहरूको सोच छ भनेर नयाँ जेनेरेसनको एउटा विचार पनि लिने अभिप्रायले ठुलो कार्यक्रमको आयोजना गरेका थियौँ।
हजुर
नेपाली काङ्ग्रेस यसै गरी नै बिस्तारै आफूलाई परिवर्तन गर्दै गर्दै अगाडि बढ्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यो कुराको सङ्केत चाहिँ अहिलेको देखिएको दुईटा कार्यक्रम र जनताको घर घरमा पुगेर अब नेताहरूले सधैँ आफ्नो कुरा वान वे ढङ्गबाट सुनाउँछन् फ्लोरबाट।
हजुर
अब हामीले जनताको कुरा सुन्ने एउटा कार्यक्रमहरू बनाइरहेका छौँ। अब हामी यो चाडबाड र महासमितिको हाम्रो बैठक पछाडि हामी जनताको जाने कार्यक्रम गर्छौँ र महासमितिले पनि निश्चित कार्यक्रमहरू एउटा पोलिसी लिएर आउँछ, काङ्ग्रेसको नीति कस्तो हुनुपर्छ हरेक क्षेत्रमा भन्ने किसिमका कुराहरू अब यो महासमितिको बैठक पछाडि आउँछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ र त्यो हुन्छ भन्ने मलाई लागेको छ।
हजुर। अब यो काङ्ग्रेसभित्र असन्तुष्ट मान्छेहरू अथवा काङ्ग्रेसमा चाहिँ अब तपाईँहरूलाई बुझ्नुभयो होला अवसर नपाएर हो अथवा असन्तुष्टि भएर हो अथवा विभिन्न कारणले गर्दाखेरिमा बीपी कोइरालाको सिद्धान्त विचारमा काङ्ग्रेस छैन भन्दै अर्को पार्टी तपाईँहरूसँगै मिल्दोजुल्दो बीपी काङ्ग्रेस भन्ने पार्टी पनि छ, त्यसको अब संसदमा त उपस्थिति छैन, उहाँहरू आफ्नै ढङ्गले काम त गरिरहनु भएको छ। अब त्यो काङ्ग्रेसकै मान्छेहरू असन्तुष्ट मान्छेहरू त्यही पार्टीमा जानुभएको छ। वास्तविक काङ्ग्रेस त हामी हो, बीपी कोइरालाको सिद्धान्त विचार बोकेको पार्टी त हामी हो भन्ने उहाँहरूको खालको चाहिँ छ।
ठिक छ,
यो काङ्ग्रेसको पुरानो काङ्ग्रेसको चाहिँ शैली विचार नभएर त विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्त विचारमै अँगालेको छैन, वास्तविक बीपी काङ्ग्रेस भनेर हामी हो भन्नुभएको छ नि उहाँहरू, के भन्नुहुन्छ?
त्यो राम्रो कुरा हो। सबै पार्टीहरूले चाहिँ बीपीको सिद्धान्तलाई अनुसरण गर्न सक्यो भने हामीले चाहेको जस्तो नेपाल निर्माण हुन्छ। त्यस कारणले उहाँहरूलाई शुभकामना। म उहाँहरूको बारेमा केही भन्न चाहन्न। अब नेपाली काङ्ग्रेस ठुलो पार्टी हो, एउटा मास बेस पार्टी, ठुलो पार्टी, लामो इतिहास बोकेको पार्टी, धेरै साथीहरू, धेरै नेताहरू हुनुहुन्छ राजनीतिमा।
हजुर
मलाई लाग्छ राजनीति गर्ने व्यक्ति हामीले हिजो सुन्दर प्रसाद चालिसेदेखि धेरै नेताहरूको उदाहरण दिन सक्छु म, किनभनेदेखि नेपाली काङ्ग्रेसमा एउटा अवसरका लागि मात्रै पार्टीभित्र प्रवेश हुने कुरा र अवसरका लागि आफ्ना फाइदाका लागि मात्रै पार्टीभित्र आउने कुरा नै गलत हो, होइन?
हजुर।
हिजो हामी प्रजातन्त्रका लागि लडेका, पञ्चायतका विरुद्ध लडेका, राणाका विरुद्ध लड्दाखेरि हाम्रा नेताहरूले चाहिँ पाएको प्रधानमन्त्री छोड्नु भएको छ। धेरै कुराहरू त्याग गरेर, धेरैको आफ्नो शहादत प्राप्त गरेर नेपाली काङ्ग्रेसको झन्डा बोकेर नेपाली काङ्ग्रेसलाई अगाडि बढाउने क्रममा धेरै नेतृत्वहरू गुम्नु भएको छ। तर आज चाहिँ अवसरका लागि पार्टीभित्र आउने, अवसर पाएन भने पार्टीलाई गाली गर्ने, अवसर पाएन भने पार्टी छोड्ने, होइन, र नयाँ नयाँ पार्टीहरूमा जाने कुराहरू आइरहेको छ। यो चाहिँ सिद्धान्तहीन व्यक्तिहरूको कुरा हो जस्तो लाग्छ मलाई। सिद्धान्तमा अडिग रहने र राजनीति शुद्ध सामाजिक सेवा पनि हो, एउटा सेवा भावले गर्नुपर्छ भन्ने जस्तो लागेको छ, त्यो व्यक्तिहरूले गर्दैन।
नेपाली काङ्ग्रेसले पार्टीमा काम गरेका, योगदान दिएका कर्मठ चाहिँ कार्यकर्तालाई व्यवस्थापन गर्न सकेन। हुन त ठुलो पार्टीभित्र विभिन्न समस्या होलान् होइन, तर पनि कार्यकर्ता व्यवस्थापनमा चाहिँ काङ्ग्रेस चुक्यो भन्ने आइरहेछ नि कुरा।
हजुर, म आउँदैछु। त्यस कारणले यो मैले भने त्यो ठुलो पार्टी भएको कारणले सबैलाई सम्बोधन गर्न त तत्काल सक्दैन, किनभने सुविधा थोरै पदहरू हुन्छ। तर पनि अब अहिले त स्थानीय निर्वाचनले गर्दाखेरि, प्रदेशको संरचनाले गर्दा धेरै साथीहरू चाहिँ आइरहनु भएको छ, नेतृत्वमा नआएको होइन। तर पनि कुरो के हो भने लामो समयदेखि एकै खालको नेताहरूको वर्चस्व पार्टीभित्र देखिन गएको कारणले बाहिर बस्ने एउटा पङ्क्तिले चाहिँ तपाईँले मानिलिउँ एउटा चाहिँ 41, 42, 43 सालमा जन्मेका, 39 सालमा जन्मेका मान्छेहरूले तिनै नेता जन्मेदेखि देख्दाखेरि अहिलेसम्म पनि तिनका बाले पनि तिनै नेतालाई भोट हाले, अब ती आउने केटाकेटीले पनि तिनै नेतालाई भोट हाल्ने हो भनेदेखि त्यो हाल्ने अवस्था आउँदाखेरि नेतृत्व परिवर्तनका कुराहरू आएको छन्।
हजुर
तर नेपाली काङ्ग्रेसमा मात्रै होइन, समग्र यो देशको राजनीति नै एक खाले सिन्डिकेट जस्तो सबै पार्टीमा उनै नेताहरू जुन 46 साल पछाडिका नेता हुनुहुन्थ्यो, उहाँहरूले 46 साल अगाडि दुःख गर्नुभएको छ, आन्दोलन गर्नुभएको छ, धेरै पञ्चायत ढाल्न, राणा ढाल्नलाई जुन लगानी गर्नुभएको थियो, उहाँहरूकै हामीले नाम सुन्दाखेरि त उहाँहरू नै देखिनुहुन्छ भन्ने किसिमका कुराहरू आउने कुराहरू एउटा हो। तर यो योगदानको आधारमा चुनाव जितेर आउने कुराहरूलाई त हामीले बहिष्करण गर्न मिल्दैन।
हजुर।
वैधानिक विधिबाट आएका नेताहरूलाई त हामीले त्यो जहिले पनि आउन सक्नुहुन्छ होइन, जनताले भोट दिएका छन्, पत्याएका छन्, आउने कुरा स्वाभाविक हो।
तर पनि जनतालाई भोट दिने, हजुर जोड्न के खोजेँ भने प्रतिमाजी, जनताले पत्याउने भोट दिने खालको व्यक्तिलाई पनि टिकट दिन समस्या भयो।
तर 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 पनि हजुर
गठबन्धन गर्नुभयो तपाईँहरूले, जो चितवनमै चाहिँ काङ्ग्रेसमा काम गर्नुभएका दुईटा कर्मठ चाहिँ अब भनौँ न नेता कार्यकर्ता जे भने पनि उहाँहरू लामो समयदेखि पार्टीमा केन्द्रीय सदस्य पनि हुनुभएको छ।
हजुर
दिनेश कोइरालाजी, जगन्नाथजीहरूले त विद्रोही उम्मेदवार उठ्नु पर्यो, उहाँहरूले बारम्बार माओवादीलाई मात्रै भोट हाल्नुपर्ने चितवनको जनताले भन्ने खालको प्रश्न उठ्यो।
गठबन्धनबाट परेको प्रभाव र पार्टीभित्र परेको प्रभावलाई यहाँ कसरी हेर्नु भएको छ?
यो चाहिँ दूरगामी प्रभाव पर्यो, किनभने पार्टी ठुलो पार्टी, मासबेस पार्टी, धेरै साथीहरूको इच्छा आकाङ्क्षा छ, त्यो स्वाभाविक हुनु पनि पर्छ। र त्यो हुँदाखेरि अझै गठबन्धन गर्दाखेरि स्थानीय तहमै साथीहरू खुम्चिनु भयो, किनभने धेरै त म त महिला दिदीबहिनीहरूको नि कुरा गर्छु होइन, अब यो हरेक सङ्घर्षको पछाडि अगाडि महिलाहरूकै हात छ, धेरै महिला दिदीबहिनीहरूले सङ्घर्ष गर्नुभएको छ, लड्नुभएको थियो। तर अब अवसरहरू आउँदाखेरि गठबन्धनका कारणले धेरै कम्तीमा संविधानले व्यवस्था गरेको डेपुटी मेयर, मेयर होइन जस्तो एउटा पद पाउने नै कुरा पनि रोकियो होइन। यस्तै अब चितवनको कुरा गर्नु, देशभरि यस्तो घटना गठबन्धन गर्दा एक त हाम्रै साथीभाइले लिमिट पद हुन्छ, त्यसभित्रै पनि धेरै इच्छा आकाङ्क्षा हुन्छ, त्यसमाथि नि गठबन्धन गर्दाखेरि त त्यो त धेरै नै साथीहरू बाहिर पर्नुभयो।
देशमा धेरै।
त्यस कारणले एउटा अवसरहरूबाट आफूले लामो समय राजनीति गरेर अब हुन्छ है भनेर त्यही कामको लागि लागेर उहाँहरूले मेहनत गरेर आफ्नो ठाउँ, आफ्नो जिल्ला, आफ्नो गाउँ, आफ्नो स्पेस बनाइराख्नु भएको हुँदाखेरि अब एक्कासी गठबन्धन कुरा आयो, गठबन्धन गर्दाखेरि अर्को पार्टीसँग मिलेर जाने कुराहरूले गर्दाखेरि त्यो उहाँहरूले भाग नपाउने, व्यवस्थापन गर्न नसक्ने कुरा ले गर्दाखेरि धेरै साथीहरूलाई चाहिँ एउटा अवसरबाट वञ्चित हुने अब अवस्था आयो। यो चाहिँ गठबन्धनको कारणले गर्दाखेरि यस्तो भयो। यो परिस्थिति गठबन्धनको निर्माण भयो र अगाडि गयो र सधैँभरि गठबन्धनको अब परिस्थिति निर्माण गर्नुपर्छ र त्यो स्थितिबाट अगाडि बढ्नुपर्छ भन्ने होइन।
हजुर
अब हाम्रो संविधानमै अब एउटा व्यवस्था चाहिँ सरकार बनाउने कुरामा अब अहिले पूर्ण रूपमा एउटै पार्टीको प्रचण्ड बहुमत आउने अवस्था नहुन सक्छ। त्यस कारणले निर्वाचनमा जाँदाखेरि पार्टी आफ्नो ढङ्गबाट जाने र पछि निर्वाचन पछाडि सरकारमा जाने कुरामा गठबन्धन गर्न सकिने कुरालाई चाहिँ अलि सहज रूपमा, स्वाभाविक रूपमा लिन सकिन्छ। अब पछिल्लो दिनहरूमा यो कुराहरू हामी सिक्दै, यो साथीहरूको अनुभवहरू लिँदै अब हामी नेपाली काङ्ग्रेस कसैको हात खुट्टा बिना, कसैको बैशाखी बिना अगाडि बढ्नुपर्छ र यो गठबन्धनको संस्कृति, जुन गठबन्धन गरेर लड्ने संस्कृतिको विरुद्धमा आफूलाई सिङ्गल आफ्नो सिद्धान्त, आफ्नो विचारहरू लिएर जनताको, आफ्नो कार्यक्रमहरू लिएर जनताको समक्ष जानुपर्छ भन्ने अभिप्राय धेरै साथीहरूको छ, जुन केन्द्रीय समितिमा पनि तपाईँले थाहा छ उठेको थियो यो आवाजहरू, तर परिस्थिति त्यही ढङ्गको बन्यो।
हजुर
यो कहिलेकाहीँ राजनीतिमा सिधा बाटो राजनीति हिँड्दैन, कहिलेकाहीँ जिगज्याग हुन्छ। यो पटक हाम्रो राजनीतिलाई अब अलि बाङ्गो बाटोबाट हिँडेको राजनीति भनेर हामीले बुझ्नुपर्छ, सधैँ यस्तो हुँदैन।
हजुर। तर पनि अहिले पनि पहिला चाहिँ काङ्ग्रेससँगै गठबन्धन थियो, माओवादी लगायतका अन्य दलहरू मिलेर होइन, त्यो गठबन्धन चाहिँ बिचमा आएर र अब काङ्ग्रेसले चाहिँ राष्ट्रपति प्रधानमन्त्री पद मागेपछि त्यो गठबन्धन एमालेसँग मिल्न गएको थियो, फेरि भत्कियो एमालेसँग पनि, फेरि काङ्ग्रेससँगै ब्याक भयो होइन त्यो गठबन्धन।
हजुर,
र तेस्रो पार्टीले आज प्रधानमन्त्री दिनुपर्ने काङ्ग्रेसले दिएको छ भनौँ, अथवा काङ्ग्रेसलाई चाहिँ अब त्यो टाउको दुखाइको विषय बनेको थियो, अलिकति नरमाइलो लागेको थियो उता एमालेतिर जाँदाखेरिमा माओवादी केन्द्र होइन, यस्तो अवस्था छ नि देशको त होइन, र तेस्रो पार्टीलाई आज प्रधानमन्त्री पद पाइरहेको छ, त्यो तपाईँहरूले दिनुभएको।
अब त्यो एउटा परिस्थिति त्यस्तो बन्यो त्यति बेला चाहिँ एउटा कम्प्रोमाइज अथवा सहमति नेताहरूको बिच चाहिँ केही बनेको थियो कि, तर स्वाभाविक रूपमा नेपाली काङ्ग्रेस पहिलो पार्टी भएको हुँदा नेपाली काङ्ग्रेसले पहिलोचोटि प्रधानमन्त्री दाबी गर्यो, हामी पहिलोचोटि चलाउँछौँ भनेर दाबी गर्दाखेरि अब प्रचण्डजीले एउटा अप्सन र हिजोको कोही नेताहरूको केही बिचमा कुराकानीका कारणले उहाँले आफै बन्न खोज्नुभयो। उहाँको त्यो अब पार्टीभित्रको बाध्यता पनि थियो होला अथवा हिजोको केही कमिटमेन्टका कुरा पनि हुन्छन्, अनसिनेरी कुराहरू पनि हुन सक्छन्। त्यस कारणले प्रचण्डजीलाई जसरी पनि प्रधानमन्त्री बन्नु थियो र त्यो ढङ्गको गतिविधि भयो। फेरि पछि उहाँ जुन ढङ्गबाट अगाडि बढ्नुभयो, तर नेकपा एमालेको सभापति केपी ओलीजीको संसदको पहिलो भाषणमा चाहिँ जुन पहिलाको विघटनका कुराहरूलाई चाहिँ त्यो ठिक थियो भन्ने कुराहरू आएपछि उहाँ अलिकति तर्सिनु भयो।
हजुर।
त्यस कारणले उहाँले अब नेकपासँग मिलेर जान सकिँदैन भनेर फेरि कङ्ग्रेससँगै सहमति गरेर अगाडि जाने बाटो बन्यो।
संसद विघटनपछि धेरै राजनीतिक कोर्स परिवर्तन भयो होइन, त्यो गठबन्धन पनि
हजुर, त्यस पछाडि होइन त्यो अब उहाँले बोल्नुभएको पहिलो संसदको सम्बोधन नै अलिकति शङ्कास्पद देखियो र मैले त्यति सम्झिन्छु म, उहाँले चाहिँ एउटा प्रधानमन्त्रीलाई पार्टीले कठपुतलीका रूपमा चलाउन खोजेको अनुभूति प्रचण्डजीलाई भयो र त्यस पछाडि काम गर्न सकिँदैन, कङ्ग्रेससँग नै मिलेर जानुपर्छ। हिजो गठबन्धनमा पनि
काङ्ग्रेस नै सक्रिय भयो त्यो गठबन्धन भत्काउन भन्ने खालको।
अब सक्रिय भयो, स्वाभाविक पनि हो, किनभने हामी हिजो गठबन्धन गरेरै चुनाव लडेका थियौँ, त्यो सामिप्यता त कतै न कतै थियो, किन हामी सँगै अगाडि बढ्छौँ भनेर जनतालाई कमिटमेन्ट पनि गरेका थियौँ त्यति बेलाको कुरा
हजुर, कम्युनिस्ट र काङ्ग्रेस मिल्दाखेरिमा गाह्रो हुने खालको अवस्था हुन्छ कि हुँदैन? जस्तो कम्युनिस्टहरू एक हुनुपर्छ भनिरहँदाखेरिमा यहाँ त नेपालमा त कम्युनिस्ट र काङ्ग्रेससँगै हिँडिरहेको अवस्था छ।
होइन। अब यो यस्तो हो होइन, अब यो यस्तो हो, सरकार चलाउने कुरामा त प्रचण्ड आफ्नो बहुमत, स्पष्ट बहुमत नआएपछि त कोही न कोहीसँग मिलेर जाने कुरा त हाम्रो बुझ, त्यो त बाध्यता नै हो नि। हामीले गर्दिनँ भन्यो भने त कि सरकारमै बस्नै भएन, सरकारमै जानु भएन, होइन? सरकारमा जाने हो भने त त्यो कुरालाई त अब संविधानमै त्यसो किसिमको संविधान बनेको छ किन बहुमत नआइकन कोही न कोहीसँग मिलेर कोलुसनमै जानुपर्ने अवस्था हुँदाखेरि त्यो त अब अरू सम्भावना थिएन नि।
विचार सिद्धान्त त मिल्दैन किन कम्युनिस्ट र काङ्ग्रेस त धेरै फरक छ नि। हजुर, कम्युनिस्ट र काङ्ग्रेसको चाहिँ विचार सिद्धान्त त फरक नै छ नि, होइन?
त्यो त स्पष्ट छ नि, कङ्ग्रेस र कम्युनिस्टको सिद्धान्त विचार फरक छ भन्ने कुरा त स्पष्ट छ नि। उहाँहरूको विचार उहाँहरूसँगै हुन्छ, हाम्रो विचार मिल्दैमा विचार चाहिँ विचार पनि सम्मिश्रण हुन्छ भन्ने होइन। कार्ययोजना कार्यनीति मिल्ने कुरा हो, एजेन्डा मिल्ने कुरा हो, एजेन्डा त जोसँग नै मिल्न सक्छ।
हजुर, अब पार्टीभित्र चाहिँ प्रतिमा मान्यज्यू, जस्तो अहिले चाहिँ नेतृत्वको कुरा उठिरहेको छ, सभापति देउवाले पार्टीलाई राम्रोसँग हाँक्न सक्नु भएन कि अथवा पार्टी उहाँको कारणले गर्दाखेरिमा पार्टीमा विभिन्न समस्याहरू सिर्जना भयो कि, हुन त उहाँ वैधानिक बाटोबाटै सभापति बन्नुभएको सबैलाई जगजाहेरै छ होइन, तर पनि पार्टीभित्र नेतृत्व कुराहरू युवाहरूलाई महिलाहरूलाई पनि अलि पार्टीभित्र चाहिँ केही समय उपेक्षा गरियो कि भन्ने कुराहरू उठ्छ।
हजुर हजुर
र केन्द्रीय समितिको बैठकमा पनि महामन्त्री देउवाले यो विषय उठाउनु भएको थियो, बाहिर त उहाँहरू अझ प्रष्टै उठाउनु भएको थियो, तर बैठकभित्र चाहिँ अलिकति सानो स्वर उहाँहरूको आयो भन्ने खालको कुराहरू पनि उठ्यो। के भन्नुहुन्छ यो नेतृत्वको कुरामा चाहिँ यहाँको धारणा के हो?
होइन, अब एउटै व्यक्तिले नेतृत्व लामो समय गर्दाखेरि कुरा हो, तर अहिलेको पार्टी सभापति नि तपाईँले भनिहाल्नुभयो वैधानिक विधिबाट आउनुभएको, अरू उपाय छैन हामीसँग। निर्वाचित भएर आउनुभएको सभापतिलाई सहज स्वीकार गर्नुको अरू विकल्प छैन। तर यसो भन्दै गर्दाखेरि अब नयाँ नेतृत्व आउनुपर्छ भन्ने एउटा चाहिँ नेपाली कङ्ग्रेसभित्र ठुलो आवाज छ र अब हामीले अधिवेशन पर्खिनुपर्छ त्यसको लागि।
हजुर, आवाज उठिरहेको छ होइन?
अब जे जे भयो उहाँले यहाँसम्म लिएर आउनु भयो होइन, पार्टीलाई आजसम्म यहाँसम्म ल्याउनु भएको छ। अब कति उहाँहरूले नराम्रो गरौँ, पार्टीलाई घाटा गरौँ, पार्टीलाई नोक्सान हुने गरी मनसायले त कुनै कुरा गर्नुभएको छ भन्ने लाग्दैन, किनभने पार्टी नेताहरू आफ्नो घर नै आफैले भत्काउन कसैले पनि खोज्दैन। अब समय परिस्थिति कहिलेकाहीँ नमिल्न सक्छ, कहिलेकाहीँ अब केही कुराहरू नमिल्न सक्छ, कहिलेकाहीँ अब यो विभिन्न परिस्थितिले गर्दाखेरि जति पार्टी चलायमान हुनुपर्थ्यो त्यो पार्टी चलायमान हुन सकेन भन्ने कुरा चाहिँ स्वाभाविक हो। तर त्यसलाई चाहिँ उहाँहरूको टाउकामा मात्रै नहालिकन अब सबैजना पार्टी भनेको एउटा साइनबोर्ड बोर्ड अमुक चिज होइन, पार्टी भनेको व्यक्ति व्यक्ति मिलेर बन्ने सबै हामी सबैको दायित्व कर्तव्य हो। हामी सबैले चाहिँ पार्टीलाई राम्रो बनाएर लाने कुरामा चाहिँ दृढ हुनुपर्छ। पार्टी एउटा व्यक्तिले मात्रै चलाएर व्यक्तिले मात्रै राम्रो बनाउँछु भनेर भन्ने कुरा होइन। हामी सबै एउटा साधारण सदस्यदेखि पार्टीको सभापतिसम्मको भूमिका हुन्छ।
हजुर
तर यति मैले यति भन्दै गर्दाखेरि त्यो ऐना हुन्छ नि, आफ्नो भागको ऐना, कसले कत्रो ठुलो ऐना हेर्ने, जिम्मेवारीको ऐना चाहिँ आफूले त्यही अनुसारको ऐना हेर्नुपर्छ भन्ने लाग्छ। पार्टी सभापतिले हेर्ने ऐना त्यत्रै ठुलो होला, एउटा साधारण सदस्यले हेर्ने ऐना त्यही किसिमको होला, हामीले हेर्ने ऐना के छ, तर सबै जिम्मेवार हुनुपर्छ पार्टी सङ्गठन चलाउन भन्ने कुरा हो।
हजुर हजुर, महिलाहरूलाई कतिको पार्टीले समर्थन गर्छ अथवा उपेक्षा भइरहेको छ?
अब यो
महिलाहरूको स्थान जति हुनुपर्ने हो पार्टीभित्र?
महिला, हजुर, महिलाहरूको कुरा गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको कुरा नगरौँ, समग्र पार्टीहरूकै कुरा गर्दाखेरि नेपालमा अहिले पनि पितृसत्ताको सोच छ। अहिले पनि महिलाहरूलाई हेर्ने दृष्टिकोणहरू त्यति पोजिटिभ छैन। अहिले पनि महिलाहरूलाई दिने जिम्मेवारी गर्न सक्छन् सक्दैनन्। महिलाहरूले आज हेलिकप्टर चलाएर हिँडेका छन्, प्लेन चलाएर हिँडेका छन्, इन्जिनियर छन्, अब्बल छन्, डाक्टर छन्, हरेक कुरामा अब्बल छन्। तर महिलाहरूलाई अहिले पनि हेर्ने कुराहरू अलि दृष्टिकोणहरू फरक छ र चेतनाको दृष्टिकोण जहिलेसम्म आम मान्छेमा पनि परिवर्तन हुन्छ, त्यो आम मान्छेभित्र नेताहरू पनि हुन् र नेताहरूले पनि त्यो कुरा चाहिँ अझै परिवर्तित गर्न सकेको छैन। अब संविधानले व्यवस्था गरे अनुसार 33% महिलाहरूलाई दिने व्यवस्था अनुसार हामी सबैजना महिलाहरू यो पोजिसनमा पुगेको अहिलेको हिसाबमा। तर फर्केर फेरि आजभन्दा धेरै अगाडि जाने हो भने त्यति बेला मङ्गलादेवी सिंह, शैलजा आचार्यज्यूहरूले चाहिँ उहाँले कोटा खोज्नु भएन, 33% भन्ने थिएन, तर उहाँ स्थापित नेताहरू हुनुभएको थियो।
हजुर।
उहाँले पार्टीलाई निर्देश गर्न सक्ने, एउटा नेतृत्व दिन सक्ने अवस्थामा उहाँहरू पुग्नु भएको थियो। त्यति बेला सङ्घर्ष गर्दाखेरि उहाँले ठुलै सङ्घर्ष गरेर आफूलाई स्थापित गर्न सक्नुभएको नेत्रीहरू हुनुहुन्थ्यो। तर आज धेरै पछाडि सबै कुरो संविधानले व्यवस्था गर्दाखेरि सबै कुरो यत्रो समय पढ्ने लेख्ने धेरै कुरामा महिला अब्बल हुँदा हुँदै पनि सोच चाहिँ पितृसत्ता नै छ होइन। अहिले मैले भर्खर हिजो एउटा न्युजमा हेरेको थिएँ,
हजुर।
बडा डरलाग्दो न्युज आयो, मधेसमा महिला छोरीहरूको सङ्ख्या घट्दै, दिन प्रतिदिन छोरीहरूको सङ्ख्या घट्दै, गर्भमा नै परीक्षण गरेर गर्भपतन गर्ने छोरी हुँदाखेरि भन्ने कुराहरू र छोरा सन्तानमा छोराको चाहना हुने, छोरा मात्रै पाउने, छोरीहरूलाई चाहिँ जुन भ्रूणमै हत्या गर्ने एउटा चाहिँ कुराहरूको न्युज हिजो महिला कुन एउटा राष्ट्रिय दैनिकमा आएको थियो। अब अहिले पनि महिलाहरूले हेर्ने दृष्टिकोण चाहिँ त्यो भ्रूणदेखि नै छ भनौँ न होइन।
भ्रूणबाट नै विभेद छ भनौँ न।
त्यस कारणले यो हुनु स्वाभाविक हो। र अब अहिले गठबन्धनले गर्दाखेरि महिलाहरूले जति टिकट पाउनु पर्ने थियो, स्थानीय तहको गठबन्धनले नै धेरै कुरो रोक्यो।
हजुर।
त्यस कारणले यो पटक हामीले अलि फरक ढङ्गबाट निर्वाचन आयोग र हामीले संसदमा पनि कुरा उठाउने कुरा र भोलि आउने निर्वाचन सम्बन्धी कानुनमा पनि हामी धेरै चनाखो छौँ, किनभने महिलाहरू आउनुपर्छ। यो देशको 51% हिस्सा भएको महिलाहरूलाई उपेक्षा गर्न पाइँदैन र हामी सक्षम छौँ।
हजुर।
महिलाहरूले गरेका महिला जारी छ पार्टीभित्र, र पार्टीभित्र मलाई के लाग्छ भने पार्टीभित्र पनि हामी अर्थपूर्ण सहभागिता मात्र भएर भएन, महिलाहरू अर्थपूर्ण सहभागिता हामी महिलाहरूमा हुनु पर्यो।
पार्टीभित्र त्यो सङ्घर्ष जारी छैन महिलाहरूको?
त्यो अर्थपूर्ण सहभागिता भनेको नीति निर्माणमा चाहिँ महिला आउनु पर्यो, जहाँ चाहिँ नीति बनाउने कुरामा महिलाको उपस्थिति हुनु पर्यो।
हजुर।
भोलि टिकट डिस्ट्रिब्युसन गर्ने कुरामा महिला नै टिकट डिस्ट्रिब्युसन गर्ने कमिटीमा महिलाहरू हुनु पर्यो। तब मात्र ती महिलाहरूले केही महिलाहरूका कुरा सुन्छन्, अलिकति आवाज सजिलो हुन्छ। अरू आम महिलाहरूलाई पुरुषहरूसँग भन्दा महिलाहरूसँग कुरा राख्न सजिलो होला। त्यस कारणले नै महिलाहरूको नेतृत्व आउनुपर्छ भन्ने छ। तर हाम्रो मुलुकमा हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि त तपाईँको राष्ट्रपति पनि त महिला भइसक्नु भएको थियो नि, चाहन्छु कुरा होइन, उपसभामुख महिला भइसक्नु भएको, प्रधान न्यायाधीश महिला।
हजुर।
अन्य देशहरूमा तपाईँले हिस्ट्री हेर्नु भने त्यो फेला पर्दैन, तर हाम्रो देशमा भइसक्यो। तर यसको मतलब एउटा मात्रै व्यक्ति सम्पन्न भएर, एउटा व्यक्ति सक्षम भएर, एउटा व्यक्ति ठाउँमा पुगेर समग्र महिलाहरूको हित भयो त, हित हुन्छ त। आज कर्णालीलाई महिला राष्ट्रपति हुँदाखेरि त्यो कर्णालीका महिलाहरूले आफूलाई गर्वको महसुस गर्न सके कि सकेनन्, उनीहरूको जीवनमा केही परिवर्तन भयो कि भएन भन्ने कुराहरूले चाहिँ अर्थ राख्छ जस्तो मलाई लाग्छ। त्यस कारणले समग्रमा महिलाको कुरा गर्दा एउटा व्यक्ति बन्ने भन्दा पनि समग्र देशभरिका महिलाहरूको समग्र जीवनस्तर उठ्ने, उकास्ने, शिक्षाका कुरामा होस्, स्वास्थ्यका कुरामा होस्, अर्थका कुरामा होस्, त्यो महिलाहरूको जीवनस्तर उकास्ने नीति अब जब हामीले महिलाहरू ल्याउन सक्छौँ, महिलाहरू गए पनि त्यो ठाउँमा पुगेपछि तब मात्रै महिलाहरूको सम्बोधन हुन्छ भन्ने कुरा छ।
हजुर।
अझै सङ्घर्ष अझै बाँकी छ। हामीले 33% कुरा गरिरहेको छौँ। आज 33% भन्दै गर्दा यो 33%लाई टेकेर हामी 50मा पुग्नुपर्छ, किनभने महिला र पुरुष भनेको समाजको एउटा रथका दुई पाङ्रा बराबर हुन्, यसमा कुनै पनि विभेद हुनुहुन्न भन्ने छ।
हजुर।
तर यद्यपि अझै पनि हाम्रो धार्मिक सांस्कृतिक एउटा कुराहरू लिएर आइएर अहिले चाहिँ धेरै किसिमको महिलाहरू हिंसाहरू हुने गरेको छ। मुख्य रूपमा त महिला हिंसा रोक्नका लागि नै पहिलो प्राथमिकता सरकारले, यो चाहिँ महिला अधिकार कर्मीहरूले, हामी जो अलिकति एउटा पोजिसनमा पुगेको व्यक्तिहरू हामी सबैजना लाग्नुपर्छ। महिलाहरू घरबाटै हिंसा हुने कुराहरू, समाजबाट हिंसा हुने कुराहरूलाई रोक्न सक्नुपर्छ। मैले हिजो भर्खर पनि एउटा हेरेको थिएँ, जेलभित्रै पनि जुन सजाय काटिरहेकै महिलाहरूले पनि त्यहाँभित्र एक किसिमको विभेद, एक किसिमको पीडा सहनु परेको कुराहरू आउँदाखेरि यसले धेरै समाजको अहिलेको अवस्थालाई चित्रण गरेको जस्तो देखिन्छ।
हजुर।
जति हामीले ठुलो कुरा गरे पनि, जति हामीले मञ्चहरू प्रयोग गरे पनि यो कुराहरू रोकिएको छैन। यो हाम्रो लागि दुर्भाग्य कुरा हो। यो चाहिँ एकदमै सूक्ष्म ढङ्गले यसलाई, यस्तो कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ, यो रोकथाम गर्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर। तपाईँ आफै पनि सङ्घीय संसदको सांसद हुनुहुन्छ काङ्ग्रेसबाट, होइन?
हजुर,
तपाईँले कुन ठाउँको प्रतिनिधित्व गर्नुहुन्छ र सांसदको हिसाबले अहिले पार्लियामेन्टको चाहिँ अभ्यास कस्तो छ, कसरी चाहिँ सांसदहरूले आफ्ना कुरा राखेका छन्? खैर केही समय अगाडि चाहिँ नेकपा एमालेको संसद अवरोधले जनताको कुरा चाहिँ सांसदले राख्न पाउनु भएन संसदमा। के छ अहिले संसदको अवस्था? तपाईँले कहाँबाट प्रतिनिधित्व गर्नुभएको छ, कसरी संसदमा आफ्नो कुरा राख्नु भएको छ?
अब संसद पछिल्लो चरण हाम्रो 8-9 महिना भयो, मतलब 9 महिना जति भयो होला। धेरै संसद राम्रोसँग चल्न सकेको देखिँदैन।
हजुर
सामान्य सामान्य कुराहरू जुन छलफलबाटै, जुन चाहिँ त्यही बहसबाटै निष्कर्षमा निस्किने, त्यसको चाहिँ समाधानका बिन्दुहरूमा पुग्ने कुराहरूलाई पनि संसद अवरोध गर्ने कुराहरू एउटा परम्परा बनेको थियो। हिजो नेपाल बन्द भन्ने परम्परा थियो नि, जे भए पनि जे गरे पनि सबभन्दा सजिलो नेपाल बन्द भनेर भन्ने चलन थियो, त्यो हट्यो। अब चाहिँ सामान्य सामान्य कुरामा नि संसद अवरुद्ध गर्ने र संसदै बन्द गर्ने कुराहरू जुन देखियो त्यो त्यति धेरै प्रजातान्त्रिक विधि पद्धतिमा संसद बलियो हुनुपर्छ, प्रतिपक्षले आफ्नो आवाज राख्नुपर्छ, प्रतिपक्ष झन् सत्तापक्षभन्दा पनि मजबुत हुनुपर्छ, बलियो हुनुपर्छ भन्ने संसदीय प्रणाली हुँदाहुँदै पनि तर सामान्य कुरामा ठुल्ठुला समस्या छन् देशमा। त्यति बेला म सम्झिन्छु यो यत्रो रोग, डेङ्गु रोग, आँखा पाक्ने लम्पिक स्किन जस्तो ठुलो रोगले कति महामारी, मल नपाएका महामारी, धेरै किसिमका कुराहरू, बाढी पहिरोको त्यस्तो ठुलो जनधनको ठुलो क्षति भएको बेलामा संसदमा एउटा जनप्रतिनिधिले आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो जनताको आवाज बोल्ने, प्रतिनिधित्व गर्ने जुन सदनलाई नै सधैँभरि कहिले जलहरीका नाममा, कहिले सुनका नाममा, सुनकाण्डका नाममा चाहिँ दसौँ दिन, 15औँ दिन, महिनौ दिन चाहिँ जुन संसद अवरुद्ध गर्यो त्यो चाहिँ प्रतिपक्ष दलहरूको अलिकति सोच नपुगेको अथवा स्टन्ट भनौँ अथवा यो चाहिँ अलिकति आफूलाई बाहिर देखाउनु पर्छ भने हो हल्ला गरेर मात्रै।
हजुर। बाढी पहिरोको कुराहरू पनि थियो। तर प्रतिपक्ष दल नेकपा एमाले जस्तो अनि किन गर्यो भन्ने कुरामा थोरै जाउनुहोस् त। यो प्रकरण यता जोडिन्छ पनि, सुन प्रकरणमा चाहिँ उच्चस्तरीय छानबिन समिति बनाउनु पर्यो वर्तमान सरकारले भन्ने कुरामा किन नबनाइएको त? सिआइबीलाई छानबिन गर्न दियो, अन्य नै संयन्त्र बनाइयो भनेर अवरुद्ध गरेको हो नि।
अब यस्तो हो, मुख्य अनुसन्धान गर्ने चाहिँ राज्यका निकायहरू छन्।
हजुर
त्यो राज्यका निकायहरूलाई चाहिँ लाई जिम्मा दिइसकेपछि त्यो राज्यको निकायहरू चलायमान भएर आफ्नो काम, आफ्नो जिम्मेवारी अगाडि बढाइसके पछाडि फेरि समितिहरूका कुरा गर्दाखेरि उहाँहरू चाहिँ एउटा थायी राज्यको एउटा थायी संस्थाहरू को चाहिँ ओजन घट्ने र उहाँहरूलाई विश्वास नगरेको जस्तो हुने र भोलि हामीले हरेक राज्यको हरेक कुरा उहाँहरू मार्फतै गर्ने हो भने त त्यो उहाँहरूलाई चाहिँ ट्रस्ट नगरेको र विश्वास गर्न नसकेको, हामीले बनाएका संस्थाहरूप्रति हामी नै विश्वासमा छैनौँ कि भने जस्तो अवस्था क्रिएट नहोस्, त्यो अवस्था नआओस् भनेर यही संस्थाहरू, छानबिन गर्ने संस्था, अनुसन्धान गर्ने संस्थाहरूले नै राज्यका अङ्गहरूले नै काम गरून् भन्ने उद्देश्यले नगरिएको हो।
हजुर।
र त्यति अब पछि चाहिँ अब
सत्ता पक्षबाट त्यो आवाज पनि उठिरहेको थियो, सत्ता पक्षका केही सांसदहरूले संसदमा।
होइन उठेको थियो, सांसदहरूले पनि उठाउनु भयो, नेताहरूले पनि उठाउनु भयो, तर मुख्य रूपमा भएको त्यो राज्यको अङ्ग त्यो संयन्त्रहरूलाई चाहिँ विश्वास नगरेको जस्तो वातावरण देखिन सक्छ भन्ने कुराहरूले चाहिँ सोचले नगर्नु भएको होला।
हजुर
प्रधानमन्त्रीज्यू लगायत सत्तापक्ष भने पनि प्रधानमन्त्रीज्यू मुख्य उहाँले नै नेतृत्व गर्नुभएको छ। त्यस कारणले एक खालेले मागिरहनु, तर अब पछि कम्प्रोमाइजमा भएर समिति बन्ने कुरा पनि आएर पछाडि खुल्यो।
हजुर।
त्यसमा धेरै चाहिँ जुङ्गाको लडाइँ जस्तो, आपसी लडाइँ जस्तो देख्यो। त्यो गठनै गरिदिएको भए पनि केही फरक पर्ने थिएन, नगरेको भने केही फरक पर्ने थिएन, होइन? त त्यस पछाडि खोइ त काण्ड त सामसुम भयो त।
होइन, वर्तमान सरकारले चाहिँ सुन प्रकरण विभिन्न चाहिँ भ्रष्टाचारका फाइल खोल्छौँ भनेर चाहिँ नाटक मञ्चन गरिरहेको छ, वास्तवमा चाहिँ त्यो गरिरहेको छैन, निष्पक्ष रूपमा काम गरेको छैन भन्ने आरोप आइरहेको छ। के भन्नुहुन्छ तपाईँ? त्यस्तै गन्ध आइरहेको छ, सरकारले भ्रष्टाचारको फाइल खोल्छ, कोही पनि दोषी बन्दैन भन्ने खालको हुकार छ वर्तमान सरकारको, तर काम चाहिँ व्यवहारमा त्यस्तो छैन भन्ने खालको देखिएको छ नि।
अब यसो देखियो, अब केही समय अगाडि एउटा सरकारले केही गर्दैछ भन्ने जस्तो कुराहरू देखियो, होइन?
काङ्ग्रेसले बागेन्द्र खानलाई चाहिँ जोगाउन खोज्यो भन्ने खालको कुरा पनि आइरहेको छ, भोटाहिसी माटीमा कारवाही गरेन पार्टीले भन्ने आइरहेको छ।
कहाँ के जोगाउन, हामीले कहाँ जोगाउन के बोलेको, त्यो नेपाली काङ्ग्रेसलाई चाहिँ बढी आक्रमण गर्नुहुन्छ साथीहरूले, मिडियाले पनि बढी नै आक्रमण। मैले अघि नै भने हामी खुल्ला छौँ, हाम्रो नेता पर्दाखेरि पनि हामीले कहीँ पनि बोलेको छैनौँ, त्यस्तो कहीँ दोषी उम्कन हुन्न, निर्दोष फस्नुहुन्न भन्ने कुरा हाम्रो नेताहरूले सबैले बोल्नुभएको छ।
हजुर
कसले कहाँ के बोल्छ भन्नेको हिसाब किताब छैन, तर हामीले कहिले पनि त्यो भनेका छैनौँ। हामीले बालकृष्ण खाँडलाई बचाउने र बालकृष्ण खाँडलाई फसाउने दुइटै गर्नुहुन्न भनेर बोलेका छौँ।
हजुर।
किनभने त्यो प्रमाण छ, केही छ भने अदालतमा गएको छ, त्यो कुरा अदालतले गरिहाल्छ। र त्यही प्रकरणमा आएका धेरै मान्छेहरू त परेन नि, सोधपुछ पनि नगरिकन सरकार अल्मलियो नि त। र त्यति बेला हामीलाई के लाग्यो भने सरकारले चाहिँ अब राम्रो काम गर्दैछ, भ्रष्टाचारमा आएका मान्छेहरूलाई चाहिँ छानबिन गरेर अगाडि बढ्दैछ भन्ने थियो। तर एकदमै त्यो गर्छु भनेर कमिटमेन्ट पनि गर्नुभएको थियो, तर बिस्तारै त्यो स्खलन हुँदै गयो। अब अहिले चाहिँ धेरै कुराहरू हामीले सोचे भन्दा बाहिर गयो। त्यति राम्रो ढङ्गबाट सरकारले जतिसुकै फाइल खोल्छु भने पनि त्यो चाहिँ कता कता अल्मलिएको, रुमल्लिएको र अहिले कसै न कसैको स्वार्थमा कतै कतै न कतै कसै कसैको त्यसमा चाहिँ नाम आउने भएको कारण ललिता निवासमा नि सामान्य सोधपुछमा धेरै नेताहरूलाई छोडियो।
त्यो तपाईँहरूलाई पनि त्यस्तो लागिरहेको छैन? पूर्व प्रधानमन्त्रीहरूको नाम जोडियो, उहाँहरूलाई भर्ना लिएन।
नाम जोडिँदा पनि उहाँहरूलाई सामान्य घरमै गएर चाहिँ केही सोधपुछ गरेको नाउँमा छोडियो। त्यस कारणले अहिले धेरै हामीले विश्वास गर्न सक्ने जनताले धेरै अब भ्रष्टाचारका कुराहरू जुन ढङ्गले सरकारले गरेको थियो, एउटा तहसम्म पुर्याउँछु भन्ने कमिटमेन्ट गरेको थियो, त्यो कमिटमेन्ट चाहिँ पुरा गर्छ जस्तो देखिएको छैन।
हजुर। अब सबै चाहिँ पार्टीहरूलाई मैले सोध्ने प्रश्न, अब अन्तिम अन्तिममा यो प्रश्न म सोध्छु, नयाँ पार्टीको जन्म भएको छ नि राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँहरू अहिले विभिन्न अभियानमा हुनुहुन्छ, संसदमा पनि उहाँहरूको पहिलोपटकको चुनावमा राम्रो उपस्थिति भयो, उहाँहरू गृहमन्त्री पदसम्म खानुभयो, फेरि उहाँको नागरिकताको चाहिँ विवादले उहाँको पद गयो होइन।
हजुर हजुर,
अब अहिले उहाँहरू 84 सालमा चाहिँ हामी पहिलो पार्टी बन्छौँ भन्ने दाबी गर्दै उहाँहरू विभिन्न अभियानमा अगाडि बढिराख्नु भएको छ। तपाईँहरूको पुराना दलहरूको वितृष्णाको मत पार्टीले चाहिँ समात्यो भन्ने खालको चर्चा पनि छ, यो पार्टीलाई यहाँले कसरी हेर्नु भएको छ?
हामी यस्तो भयो, अब नेपाली काङ्ग्रेसले जुन माओवादीसँग गरेको गठबन्धन पब्लिक जनतालाई खास रुचाइएको थिएन, किनभने हिजो द्वन्द्वकालमा धेरै मानिसहरू, नेपाली काङ्ग्रेसकै साथीहरू धेरै मानिसहरू त्यो द्वन्द्वको चपेटामा पर्नुभएको त्यो र स्वाभाविक रूपमा त्यो मनले उहाँलाई एक्सेप्ट गर्ने कुरा थिएन र धेरै साथीहरूले चाहिँ नेपाली काङ्ग्रेसले गरेको निर्णयप्रति असन्तुष्ट हुँदै एउटा चाहिँ नयाँ पार्टीहरूलाई चाहिँ मत दिएकै हुन् होइन।
हजुर।
त्यो हामीलाई पनि थाहा छ, हाम्रै वरिपरिका धेरै कङ्ग्रेसका साथीहरूले मत दिनुभयो। नेपाली काङ्ग्रेसले जसलाई भन्यो त्यसलाई दिनुपर्छ, हामीले माओवादीलाई भोट दिने भनेर एउटा ठुलो रियाक्सन देखाउनु भयो। र अलिकति जुन सबै दल नेपाली काङ्ग्रेस नभनौँ, अहिले पुराना दलहरूप्रति जति गर्न पर्ने थियो त्यति गरेन। बिचमा विघटनका कुरा, पार्टीभित्रका यस्ता अनेक कुराहरूले गर्दाखेरि जुन गति पुराना पार्टीले समात्नु पर्थ्यो त्यो कतै कतै चुकेको भएर नयाँ पार्टीहरूले अलिकति स्पेस पाउनु भएको थियो। र पार्टी बन्ने कुरा लामो, हामी नेपाली काङ्ग्रेसको इतिहास, तपाईँको नेकपा एमालेको इतिहासदेखि सबैको इतिहास हेर्दाखेरि लामो समयदेखि पार्टी चलाएर आएको पार्टीहरूलाई त कति कुरा अप्ठ्यारो हुन्छ।
हजुर।
पार्टीहरू अहिले टुट्ने फुट्ने क्रम देखिन्छ भने नयाँ पार्टीहरू आउनुभएको छ, उहाँहरूले प्रयास गर्नुभएको छ, उहाँहरूलाई शुभकामना छ। तर पार्टी चलाउने कुरा धेरै सजिलो छैन। गृहमन्त्री हुँदै उहाँको समस्याहरू देखियो होइन, अब विभिन्न समस्याहरू देखियो।
संसदीय अभ्यासमा उहाँहरू कस्तो हुनुहुन्छ? तपाईँ आफै संसदमा हुनुहुन्छ,
अब उहाँहरू बोल्नुहुन्छ, उहाँहरू चाहिँ यस्तो हो, नयाँ पार्टी उहाँहरूले केही कुरा नयाँ कुरा बोल्नुपर्छ। उहाँहरूले भन्नु गर्नु 30 वर्ष तीन पार्टी भन्ने एउटा भाष्य सिर्जना गर्नुभएको छ। उहाँहरू पुराना पार्टीहरूलाई खराब देखाएर आफू चाहिँ सग्लिन खोज्नु भएको छ। तर राजनीति त्यस्तो हुँदैन, किनभने अर्काको खुट्टो भाँचेर म आफू अग्लो हुन्छु, म दौडिन्छु, म रेसमा बढ्छु भनेर बढ्ने चाहिँ दिवा सपना हो। यो घर आफ्नो अर्काको घर भत्काएर मेरो घर अग्लो भयो भन्नु जस्तै हो। त्यस कारणले त्योभन्दा पनि उहाँहरूले अहिले संसद गर्नु, उहाँहरू अलिकति मिडियाबाटै आउनुभएको, मिडियालाई नेतृत्व गरेर आउनुभएको नेताहरू हुनुहुन्छ र त्यस कारणले उहाँहरूले मिडियाहरूलाई अलिक बढी नै प्रभाव पार्नुहुन्छ।
आरोप प्रत्यारोप गर्छ हो राष्ट्रिय स्वतन्त्र पार्टीले?
अब त्यस कारणले उहाँहरूको अलिकति त्यो किसिमको छ। त्योभन्दा पनि म के भन्न चाहन्छु भने जस्तो असन्तुष्टहरूको भिड लिएर चाहिँ पार्टी अगाडि चल्न सक्दैन।
पुराना दलहरू फर्किनुपर्ने अवस्था त छ नि प्रतिमाजी, नै पुराना दल।
मैले एउटा कुरा भने, जस्तो नेपाली काङ्ग्रेसबाट चित्त दुखाएर गएको, नेकपा एमालेबाट चित्त दुखाएर गएको, अर्को पार्टीबाट चित्त दुखाएर गएको भोटर्स अथवा त्यो पार्टीको क्याडर्स अथवा नेता, त्यो गएको नेताहरूको भिड लिएर, त्यो असन्तुष्टहरूको भिड लिएर पार्टी सङ्गठन चल्न सक्दैन।
तर स्वर्णिम वाग्लेजीलाई तपाईँहरूले पार्टीले स्थान दिएन काङ्ग्रेसले, त्यही भएर उता रासोपामा जानुभयो भन्ने चर्चा भयो।
अनि त्यही भने मैले असन्तुष्टहरूको भिडले पार्टी चल्न सक्दैन।
हजुर
पार्टी चल्ने भनेको निस्वार्थ, स्वार्थ नै नराखिकन पार्टी सङ्गठन अगाडि बढ्नुपर्छ। तर त्यस्तो हुन्छ जस्तो लाग्दैन। हेरौँ, उहाँहरूलाई शुभकामना, राम्रो गर्नुहोस्। के बरु हामी त यही विचार, यही सबै बहुलवादको लागि प्रजातन्त्र ल्याएका हौँ। हामीले चाहिँ सबै सिद्धान्त, सबै पार्टीहरू चाहिँ समान रूपमा अगाडि बढेर सबैले नेतृत्व गर्ने अवसर पाउनुपर्छ भनेर हिजो पञ्चायतलाई एकदलीय शासनबाट हामीले बहुदल लिएर आएको हो। त्यस कारणले हामीले उहाँहरूलाई चाहिँ आउनुभएको हामीलाई केही छैन, खुसी छ। उहाँहरूले गर्ने राम्रो गर्दै जानुहोस्, जनताको अपेक्षा पुरा गर्नुहोस्।
हजुर, हस् प्रतिमाजी, समय सकिया छ, समय र समाजको लागि धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँलाई पनि।
हस् हस्, आज हामीसँग हुनुहुन्थ्यो प्रतिमा गौतम, जो नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य सांसद हुनुहुन्छ सङ्घीय संसदकै। आज हामीले उहाँसँग नेपाली काङ्ग्रेसको राजनीति, पछिल्ला समसामयिक घटनाक्रम र अहिले पछिल्लो समयमा विभिन्न प्रकरणहरू जुन बाहिर आएका छन्, यी प्रकरणको विषयमा उहाँको विचार, पार्टीको विचार र नेपाली काङ्ग्रेसको राजनीतिका विभिन्न पाटोमा रहेर संवाद गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकियो। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD हेर्दै गर्नुहोला। कार्यक्रम रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।